नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल मङ्सिर महिनाको 2 गते आइतबार, हेमन्त ऋतु मङ्सिर कृष्ण पक्षको द्वितीय तिथि। द्वितीय तिथि 23:31 सम्म, त्यसपछि तृतीया तिथि रहने। रोहिणी नक्षत्र 20:19 सम्म, त्यसपछि मृगशिरा नक्षत्र। चन्द्रमा वृष राशिमा। ईस्वी सम्वत 2024 नोभेम्बर महिनाको 17 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145। कछलागा सूर्योदय बिहान 6:27 र सूर्यास्त साँझ 5:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। श्री लक्ष्मीनारायण मन्दिरमा भगवान श्री लक्ष्मीनारायणलाई 56 भोग अर्पण गरियो। अन्नकूटको अवसरमा भगवानलाई 56 भोग अर्पण गर्नुका साथै कथा प्रवचन र भक्ति सङ्गीत समेत गरिएको। उक्त कार्यक्रममा श्रद्धालु भक्तजनको उल्लेख्य सहभागिता रहेको। सोलु दुधकुण्ड नगरपालिका 3 तामा खानी गाउँमा रहेको ज्वालामाई देवी स्थानमा भक्तजनहरूको भिड बढ्दै स्थापनाको लिखित इतिहास नभए पनि झण्डै 260 वर्ष पहिले ज्वालामाई देवीको स्थापना भएको विश्वास। यस मन्दिरमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले श्रद्धापूर्वक हरेक वर्षको हरिबोधन एकादशीदेखि मङ्सिर शुक्ल पूर्णिमाको अवसरमा विशेष पूजा आराधना गरिने र प्रत्येक वर्ष कार्तिक पूर्णिमामा लाग्ने तन्त्र विद्यामा आधारित भूत मेला सम्पन्न। धनुषा र सिराहा जिल्लाको सिमाना छुट्याउने कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्धि हुने जनविश्वासका कारण हरेक वर्ष भूत मेला लाग्ने। कमला नदीमा स्नान गरिए कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाको हुने जनविश्वास। अब समाचार विस्तारमा। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 को डाँची स्थित श्री लक्ष्मीनारायण मन्दिरमा अन्नकूटको अवसरमा भगवान श्री लक्ष्मीनारायणलाई 56 भोग अर्पण गरिएको छ। उत्तर रामानुजाचार्य मठ श्री लक्ष्मीनारायण रामानुज सेवाले आयोजना गरेको उक्त कार्यक्रममा भगवानलाई 56 भोग अर्पण गर्नुका साथै श्री वैष्णव परिषदका अध्यक्ष आवाल ब्रह्मचारी कविराज उभयदान्ताचार्य मन्दिरका महन्तद्वारा प्रवचन गरिनुका साथै भक्ति सङ्गीत समेत गरिएको थियो। कार्यक्रममा श्रद्धालु भक्तजनको उल्लेख्य सहभागिता रहेको थियो। सोलु दुधकुण्ड नगरपालिका 3 तामा खानी गाउँमा रहेको ज्वालामाई देवी स्थानमा भक्तजनहरूको भिड लाग्न थालेको छ। सदरमुकाम सलेरीबाट झण्डै 8 किलोमिटर दूरीमा रहेको ज्वालामाई मन्दिरमा दर्शन गर्न पुग्नेहरूको सङ्ख्या केही वर्षदेखि बढिरहेको हो। यसअघि पनि आसपासका बस्तीसँगै टाढाबाट समेत दर्शन गर्न पुग्ने गरेकोमा सडकको पहुँचसँगै दर्शनार्थीहरू बढेको स्थानीय बासिन्दा बताउँछन्। स्थापनाको लिखित इतिहास नभए पनि झण्डै 260 वर्ष पहिले ज्वालामाई देवीको स्थापना भएको विश्वास रहेको मन्दिरका मूल पुजारी वीरबहादुर रेग्मी मगरले बताउनु भएको छ। मगर समुदायको झण्डै 5 पुस्ताले पुजारी भएर काम गरेका कारण देवीस्थान झण्डै 260 वर्ष पुरानो रहेको उहाँको भनाइ छ। देवीस्थानको शिला झण्डै 4 फिटको रहेको छ। स्थानीय बासिन्दा शिलाको उचाइ बढिरहेको विश्वास गर्दछन्। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले श्रद्धापूर्वक हरेक वर्षको हरिबोधन एकादशीदेखि मङ्सिर शुक्ल पूर्णिमाको अवसरमा विशेष पूजा आराधना गर्ने गर्दछन्। हिजो आज भने प्रायःजस्तो मन्दिर खुला नै रहने हुँदा दिनहुँ नै पूजाआजाका कार्यहरू हुने गर्दछन्। मन्दिरको रोचक किंवदन्ती समेत रहेको छ। किंवदन्ती अनुसार गोठालाहरूले खनी खोस्री गर्दा एउटा शिला भेटिएको र शिला जमिनमाथि निकाल्दा ज्योतिसहित ज्वाला निस्किएको र ज्वाला निस्किएकै कारण ज्वालामाई भगवती देवीको रूपमा पुकार्न थालेको किंवदन्ती छ। ज्वालामाई देवी मन्दिरमा उपस्थित हुने भक्तजनहरूको सङ्ख्यामा वृद्धि हुँदै गएको बताइन्छ। केही वर्ष अगाडि यहाँ मेला लाग्ने समय हरिबोधन एकादशीदेखि मङ्सिर शुक्ल पूर्णिमामा मात्र भक्तजनहरूको उपस्थिति हुने गर्दथ्यो भने अहिले प्रत्येक दिन जस्तो मन्दिरमा बाक्लो उपस्थिति हुने गएको छ। यस मन्दिरमा देवीको दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहेको छ। धेरैले मनोकामना पूरा भएको भन्दै देवीलाई गरगहना पैसा चढाउँदै आएका छन्। प्रसिद्ध ज्वालामाई देवी मन्दिर रहेको स्थान अलौकिक छ। प्राचीन समुदायले जुन विश्वासका साथ मान्दै आएका थिए, अहिले पनि त्यही विश्वासका साथ मानिँदै आएको छ। मन्दिर रहेको ठाउँमा समय समयमा अझै पनि अग्निज्वाला प्रकट हुने, ढुङ्गे शङ्ख आफै बज्ने जस्ता घटना हुने गरेको स्थानीय बासिन्दाको दावी छ। मन्दिर वरपर ढुङ्गामै बजाउन मिल्ने प्राकृतिक शङ्ख, प्राकृतिक आकृतिहरू प्रशस्त देख्न सकिन्छ। देवस्थान वरपर विभिन्न खानीहरू रहेको आधारमा यस वरपर बहुमूल्य खानीहरू अझै पनि रहेको स्थानीय बासिन्दाको विश्वास छ। तर स्थानीय बासिन्दाले देवी रिसाउने विश्वास गरेका कारण कसैले पनि वरिपरि जमिन खन्ने, खोज्ने, अनुसन्धान गर्ने हिम्मत गरेका छैनन्। स्थानीय समुदायले मन्दिर क्षेत्र विकास समितिका रूपमा मात्र संरक्षण गर्दै आइरहेका छन्। दिगो विकास र पुरातात्विक सम्पदाका रूपमा मन्दिरलाई संरक्षण गर्नु जरुरी छ। धार्मिक पर्यटनको रूपमा सोलुखुम्बुमा रहेका महत्त्वपूर्ण ठाउँहरूमध्ये ज्वालामाई मन्दिर पनि एक हो। धार्मिक कथा तथा इतिहासलाई एक स्थानमा राखेर प्राकृतिक सौन्दर्यताको दृष्टिले मात्र हेर्दा पनि यो ठाउँ वास्तवमै अभूतपूर्ण रहेको छ। यहाँ विभिन्न प्राकृतिक शिलाहरू रहेका छन्। समय समयमा हुने प्राकृतिक अलौकिक दृश्यहरू लामो इतिहास बोकेको स्थान भएका कारण राज्यले यस ठाउँको संरक्षण, सम्वर्धन र विकासका काम गर्नुपर्ने देखिन्छ। सडक तथा बिजुलीको सुविधा पुगिसकेको यस ठाउँलाई देशकै महत्त्वपूर्ण सम्पदाको रूपमा संरक्षण गरी पुरातात्विक सम्पदा अन्तर्गत सूचीकृत गरिनुपर्ने स्थानीय बासिन्दाको माग छ। प्रत्येक वर्ष कार्तिक पूर्णिमामा लाग्ने तन्त्रविधामा आधारित भूत मेला सम्पन्न भएको छ। धनुषा र सिराहा जिल्लाको सिमाना छुट्याउने कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्धि हुने जनविश्वासका कारण हरेक वर्ष भूत मेला लाग्ने गर्दछ। मेलाका अवसरमा पाप की क्षय, धर्म की जय, हाई भगत काली लगायतका आफ्ना इष्ट देवताको नाम जप्दै धामी झाँक्री, मृदङ्ग, मादल, झ्याली, ढोल, पिपही जस्ता बाजाको तालमा कमला नदीमा शपथ गर्न पुग्छन्। प्रत्येक वर्ष कार्तिक पूर्णिमाका अवसरमा लाग्ने उक्त मेलामा धनुषासहित सिराहा, सप्तरी, महोत्तरी, उदयपुर र सीमावर्ती भारतको मधुबनी, दरभङ्गा, समस्तीपुर, जयनगर लगायतका स्थानबाट ठूलो सङ्ख्यामा सर्वसाधारणहरू कमला नदीमा स्नान गर्ने पुग्छन्। कमला नदीमा स्नान गरेपछि धामी झाँक्री बन्ने विश्वासका साथ देउता खेल्दै स्नान गर्नुको लागि गाउँघरबाट कमला नदीको तटमा जाने प्रचलन छ। कमला नदीमा स्नान गरिए कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाएको हुने जनविश्वास रहेको छ। यस मेलामा वर्षेनी स्नान गर्नेको सङ्ख्या बढ्दै गइरहेको बताइन्छ। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनले कमला नदी र गङ्गा सागरको शुद्ध पानी आफ्नो घर लैजाने परम्परा रहेको छ। मिथिलाञ्चलमा सदियौंदेखि तन्त्र विद्यामा सर्वसाधारणको विश्वास छ। स्नानको समयमा मूल धामीले लोक भाकामा गीत समेत गाउने गर्छन्, जसलाई स्थानीय भाषामा महराई भन्ने गरिएको छ। पवित्र नदीमा प्रथम स्नान गर्ने धामी झाँक्रीसँग आशिष थाप्ने श्रद्धालुको सङ्ख्या पनि उल्लेखनीय रहने गरेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। श्री लक्ष्मीनारायण मन्दिरमा भगवान श्री लक्ष्मीनारायणलाई 56 भोग अर्पण गरियो। अन्नकूटको अवसरमा भगवानलाई 56 भोग अर्पण गर्नुका साथै कथा, प्रवचन र भक्ति सङ्गीत समेत गरिएको। उक्त कार्यक्रममा श्रद्धालु भक्तजनको उल्लेख्य सहभागिता रहेको। सोलु दुधकुण्ड नगरपालिका 3 तामा खानी गाउँमा रहेको ज्वालामाई देवी स्थानमा भक्तजनहरूको भिड बढ्दै स्थापनाको लिखित इतिहास नभए पनि झण्डै 260 वर्ष पहिले ज्वालामाई देवीको स्थापना भएको विश्वास। यस मन्दिरमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले श्रद्धापूर्वक हरेक वर्षको हरिबोधन एकादशीदेखि मङ्सिर शुक्ल पूर्णिमाको अवसरमा विशेष पूजा आराधना गरिने र प्रत्येक वर्ष कार्तिक पूर्णिमामा लाग्ने तन्त्र विद्यामा आधारित भूत मेला सम्पन्न। धनुषा र सिराहा जिल्लाको सिमाना छुट्याउने कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्धि हुने जनविश्वासका कारण हरेक वर्ष भूत मेला लाग्ने। कमला नदीमा स्नान गरिए कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाएको हुने जनविश्वास। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।